भोगिन्छ नि, त्यो मान्छेहरू यत्तिकै सुसाइड गरेको न म यो संसारमा हुन्छु हुँदिनँ, म केही सोच्न सकेको छैन क्या। मेरो दिदी भएको भए म यति साह्रो एक्लो हुँदिनँ। हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो नयाँ भिडियोमा। अनि कि साथीहरू, म नि पहिला सबैलाई सेयर गर्थेँ नि त, आफ्नो दुःखहरू भनौँ न सेयर गर्थेँ। जब बिस्तारै बिस्तारै समय बित्दै गयो है, मान्छेहरू पनि चिन्दै गए। सुखको बेला हात थाम्नेहरू धेरै भेटेँ एन्ड दुःख परेको बेला छोड्ने मान्छेहरू पनि धेरै देखेँ कि मैले अहिलेको टाइममा। अहिले पनि म हाँसिरहेको छु, बट म भित्रभित्र यस्तो भइरहेको छ कि मेरो मन हुन्छ नि, जुन मन एकदम क्या नेगेटिभ त्यो हुन्छ नि सोचमा गइरहेको छ कि अहिलेको टाइममा। भन्छ नि मान्छेले दुःखको बेला अब हामीले सुनाइन्छ अरूहरूलाई, यस्तो यस्तो भएको छ, मलाई यस्तो गाह्रो भयो, उस्तो गाह्रो भएन भनिन्छ। तर त्यो टाइममा चाहिँ मान्छेहरू नि सल्लाह दिन त धेरै आउँछन् के, सल्लाह दिनेको कमी हुँदैन, तर त्यति बेला नि सल्लाहभन्दा नि साथको जरुरत हुन्छ क्या मान्छेले। म सोच्थेँ क्या पहिला है, मान्छेहरूले किन सुसाइड गर्छ, किन यस्तो कदम गर्छ, किन मर्नु यता। जब आफ्नो लाइफमा त्यो चिजहरू भोगिन्छ नि, त्यो मान्छेहरू यत्तिकै सुसाइड गरेको न हुँदैन रहेछ क्या। किन भन्दाखेरि जब तिनीहरूलाई अति हुन्छ नि, सहनै नसक्ने हुन्छ नि, त्यसपछि मान्छेहरूले त्यो कदम चाल्ने रहेछ भन्ने चाहिँ अहिले मलाई फिल हुँदैछ क्या। मैले चाहिँ आज किन भिडियो बनाएको भन्दाखेरि, किनकि मैले सेयर गर्ने मसँग कोही छैन अहिलेको टाइममा होइन, कोही छैन क्या, जुन म आफ्नो मनको कुराहरू सेयर गरौँ भन्ने कोही पनि छैन। त्यही भएर चाहिँ किनकि म अहिले सोसियल मिडियामा जे भए पनि सोसियल मिडियामा एक्टिभै छु नि त। सो त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ मैले एउटा आफ्नो मनको कुराहरू भनिरहेको होइन। अनि अहिलेको टाइममा चाहिँ म यति एक्लो भएको छु कि यति एक्लो भएको छु, मान्छेले भन्छ कि ए बाउआमा छ नि त, फ्यामिली छँदैछ नि त भनेर भन्छ नि, तर सोचेको जस्तो हुँदैन क्या। मान्छेहरूले जति नै हामीलाई हाम्रो भिडियोहरूदेखि लिएर हाम्रो हुन्छ नि, अब बाहिर त अब हाँसिन्छ नि, खुसी खुसी हाँसिन्छ, मजाक गरिन्छ, तर रियालिटी त्यो हुँदैन क्या मान्छेमा होइन। कति साथीहरू पनि भेटेँ मैले, कति रुन्छस् कति रुन्छस्, जहाँ हेरे पनि रोएकै भिडियो, जहाँ हेरे पनि रोएकै भिडियो भनेर भन्छ क्या। तर मान्छेलाई कति के भइरहेको हुन्छ भनेर थाहा हुँदैन नि त होइन। सो त्यही भएर म भन्छु कि जो जसलाई मेरो साथीहरू छन् चिनेको, जो जसलाई म रोएको मन पर्दैन, मन पर्दैन भन्दाखेरि पनि म रुँदाखेरि त्यो इरिटेट मान्नेहरू हुन्छ नि, नहेर मेरो भिडियो नहेर होइन, किन हेर्नु त। सो त्यही भएर अहिलेको टाइम मलाई आफूलाई ह्यान्डल गर्न लास्ट गाह्रो भइरहेछ। मेरो त्यो पेनहरू छ नि, म भर्खर भर्खर 3 वर्ष भएको थियो, म त्यो टाइममा पनि एकदम डिप्रेस, एन्जाइटी धेरै भोगेर आइसकेको मान्छे, फेरि पनि 1 इयर भएको थियो, अलिअलि रिकभर हुन सुरु भइरहेको थियो, फेरि पनि लाइफले त्यही बाटोमा डोराउँदैछ जस्तो मलाई फिल भइरहेछ क्या अहिलेको टाइममा होइन। सो मैले अहिले भिडियो बनाएर यो सब कुराहरू भने हुन्छ नि, एउटा के भन्छ त्यो, तर मैले यो मेरो मनको कुरा भनेको है सबैलाई मैले राखेको, किनकि मसँग सेयर गर्ने कोही छैन नि त। सो त्यही भएर यो सोसियल मिडिया अहिले म एक्टिभ छु। सो त्यही भएर चाहिँ म जे छ त्यो कुराहरू सबै कुराहरू म भन्न नसकौँला, किनकि मैले नि युट्युब चलाएको धेरै छैन, तर मलाई धेरै कुराहरू जब मैले पहिला साथीहरूलाई सुनाउँथेँ क्या, जब त्यस्तो भयो त्यसपछि चाहिँ मैले कसैलाई सुनाउनु पनि सकिनँ क्या, किन लाग्थ्यो कि सबैले मेरो मजाक मात्रै बनाइदिन्छ आफ्नो मनको कुराहरू सेयर गरेर जस्तो लाग्थ्यो क्या। सो साथीहरू, अहिले चाहिँ म मेरो फ्यामिलीदेखि सपोर्ट भन्दाखेरि पनि छन्, मम्मी बाबा हुनुहुन्छ होइन, तर पनि अहिलेको टाइममा चाहिँ मलाई साथको जरुरत थियो। कसै भन्नाले साथीहरू के कुरा गर्नु है, जतिखेर पनि साथी साथी जस्तै भनिन्छ भन्नुहुन्छ होला होइन, तर त्यो कुरो एउटैमा आएर हुन्छ कि मम्मी बाबा हुनुहुन्छ उता घरमा हुनुहुन्छ होइन, अनि म यहाँ केटिएम छु, केटिएमको 5 महिना भयो म आएको होइन। जब म यहाँ आएँ, म धेरै साथी साथी भनेर नै हो म धेरै टुट्ने भनेको, साथी नै सँग बस्ने भनेर आयो, सानैदेखिको साथी यताउति भनेर आयो। जब जति थियो मसँग सेभिङ पैसा थियो नि त, त्यो सक्यो। अनि त्यसपछि पनि म धेरै प्रब्लम भयो क्या, बिरामी भएँ, के गरेँ, यता खर्च उता खर्च, त्यस्तै गरेर जे होस् भनौँ न मसँग पैसा सक्यो। त्यसपछि मेरो साथी यदि त्यो साथीले अलिकति सोचेको भए अहिले म यस्तो ठाउँमा हुँदैन थियो होला। अब ठिकै छ भनेर मैले पनि अब कसैलाई केही भनिनँ पनि होइन। सो त्यही भएर मैले आफै आफै मनलाई बुझाएँ, ठिकै छ, केही छैन, केही नभए पनि म एक्लै छु, म एक्लै गर्छु भन्ने सोचमा म अगाडि बढेँ। अनि त्यसपछि त्यही हो साथीहरू, थाहा छैन कि के गर्नु कसो गर्नु। मैले कतिजनालाई भनौँ न हेल्पको लागि कतिजनालाई मैले भनेँ, कतिजनासँग मैले आफ्नो कुराहरू पनि अलिअलि कुराहरू राखेँ, मलाई गाह्रो भइरहेको छ यताउति, मलाई थोरै हेल्प गर्दैन। तर सोचेको पनि थिएन। अहिले चाहिँ फिल हुँदैछ कि लाइफ भनेको के रहेछ भन्ने कुरो चाहिँ अहिले मलाई फिल हुँदैछ के, जिन्दगी भनेको के रहेछ। दुःख पर्दाखेरि सबभन्दा जब ब्याड टाइम चल्छ नि, जति नै मिल्ने किन कोही नहोस् के, यसरी टाढिन्छ भन्ने कुरो चाहिँ अहिले फिल हुँदैछ। मलाई के गर्नु के गर्नु दिमागले अलिक काम गरेको छैन साथीहरू। अनि अब म लाइफमा अब म स्ट्रङ छु, म आफूलाई भन्छु कि म स्ट्रङ छु, म जे हुन्छ राम्रोको लागि हुन्छ भनेर। तर कहिले कसो चाहिँ अलि दिमागले नि अलि नराम्रो सोचतिर लाँदो रहेछ कि कहिले कसो होइन। सो साथीहरू त्यही हो। अब मलाई चाहिँ, मैले चाहिँ आज म यसरी भिडियो बनाउँदिनँ थिएँ, जब मलाई चाहिँ एकदम धेरै दिन भइसक्यो लाइफमा म हुन्छु या हुँदिनँ होइन, थाहा छैन। मान्छेले भन्छ कति दुःख हुन्छ, अरू अरूको हुन्छ या हुन्छ, दुःख सबैको हुन्छ, बट उनीहरूसँग कोही न कोही त हुन्छ होला नि त अभियसली होइन। तर मेरो त कोही छैन क्या, तपाईँहरूले पत्याउनु हुँदैन होला कि मसँग नि कोही छैन क्या, मसँग म एक्लो छु क्या अहिले, एक्लो। यस्तो टाइममा कस्तो हुन्छ होला त्यो सम्झिँदाखेरि पनि मलाई कस्तो हुन्छ कि पुरै मेरो शरीरै काम्छ क्या त्यो आफ्नै लाइफ सम्झिँदाखेरि। अहिले जुन चलिरहेको त्यो पेनहरू छ नि, सम्झिँदाखेरि पनि म यस्तो मेरो आङहरू जिरिङ जिरिङ हुन्छ कि। तर पनि मैले कोसिस गरिरहेको छु होइन, केही न केही हुन्छ होला भोलि भोलि भन्दै।
तर थाहा छैन। के थाहा, डोरीको सहारा पो बहिनी हो। कति रुनु है, म त रुँदा रुँदा पनि थाकिसकेँ। मान्छेले बाहिर देख्दाखेरि स्ट्रङ, तर नो। सो जति दिमागले भ्याइन्छ गरौँला, नत्र यही हो, सक्यो यति। मान्छेलाई लाग्न सक्छ यस्तो सोच्नु हुँदैन, यस्तो उस्तो भनेर भन्नुहुन्छ होला, तर मेरो कन्डिसन एकदम लोमा छ कि अहिलेको टाइम, कसैलाई भन्न पनि सकिरहेको छैन। के भन्नु, म हाँसिरहेको छु है, कस्तो लाग्छ कि। अनि अर्को कुरा, अनि अरूहरूको ब्रदरहरू दाजुहरू देख्छु नि, अनि उनीहरूले आफ्नो बहिनीलाई केयर गरेको त्यो देख्दाखेरि के देखिन्छ नि त, अनि त्यस्तो देख्दाखेरि चाहिँ एकदम आफूलाई कस्तो फिल हुन्छ क्या मलाई। किन भन्दाखेरि मेरो छन् दाजुहरू छन्, तर दाजु भएर मात्रै हुँदैन नि त होइन। अनि लाग्छ नि अब अरूको दाजुले जस्तो अलिकति हुन्छ नि सपोर्ट गरोस्, अलिकति केयर गरोस्, मतलबै छैन मेरो दाजुहरूलाई के। दुईजना छन्, घरमै छन्, न उनीहरू न केही गरेको छन्, यत्तिकै घरमा बस्छन्। के भन्नु है, म अनि के भन्नु साथीहरू, मैले त्यही भएर अहिले भिडियोहरू पनि बनाएको छैन, के बनाउनु जस्तो लाइफ नै मलाई अन्धकार देख्न थालिसकेँ। अनि आज चाहिँ यत्तिकै भन्नु मन लाग्यो, अनि एउटा भिडियो बनाइदिएको। मेरो कुनै भर छैन, म यो संसारमा हुन्छु हुँदिनँ, म केही सोच्न सकेको छैन कि अहिलेको टाइममा। त्यही हो साथीहरू। सो हजुरहरूको पनि अब कसैले हेर्नुभएको छ भने, दाजुहरूले हेर्दै हुनुहुन्छ भने होइन, आफ्नो बहिनी हुनुहुन्छ भने आफ्नो बहिनीहरूलाई नि गलत ठाउँमा सम्झाउने हो, सही ठाउँमा सपोर्ट गर्ने हो है। किनकि जब आफ्नै फ्यामिलीहरूबाट सपोर्ट साथ त्यो पाइँदैन नि, तब त्यो मान्छे जिउँदो लास हुन्छ क्या। त्यही भएर चाहिँ गर्नु होला। अनि मेरो पनि सिस्टर थियो, दिदी थियो, 3 इयर भयो उसको डेथ भएको। सो अब पहिला थाहा कसलाई थाहा हुन्छ होइन, कतिखेर मान्छेलाई के हुन्छ भनेर थाहा हुँदैन नि त। अनि मेरो पनि थिए दिदी, अनि सायद अहिलेको टाइममा मेरो दिदी भएको भए म यति एक्लो हुँदैन थियो होला। किनकि त्यो टाइममा नि पहिला दिदी हुँदाखेरि पनि क्या, दिदीले मलाई भन्थ्यो कि अलिकति केही कुरा मनमा लाग्यो भने मैले दिदीलाई फोन गर्थेँ अनि उसले मलाई गर्थ्यो क्या, सम्झाउँथ्यो।
यस्तो गर्नुपर्छ है, उस्तो गर्नुपर्छ, पछि गएर दाजुहरूले माइतीहरूले हेप्छ भन्दै। तर अहिले आएर फिल हुँदैछ कि त्यो कुराहरू, दिदीले भनेको कुराहरू रियल रहेछ भन्ने कुरो चाहिँ अहिले फिल हुन्छ कि अहिलेको टाइममा। अरूहरूको दिदीहरू देख्छु है, दिदी बहिनीहरू हुन्छ नि, कस्तो मन हुन्छ कि सायद मेरो दिदी भएको भए म यति साह्रो एक्लो। लास्ट याद आउँछ, आफ्नो दिदी जस्तो नहुने रहेछ दाजुहरू। म यहाँ के गरिरहेको छु, कसरी बसिरहेको छु, कसरी मेन्टेन गरिरहेको छु भनेर मेरो दाजुहरूले सोचेको छैन क्या। मैले के खाएँ के खाएन, कसरी बसिरहेको छु, बिरामी छस् छैनस्, कहिले सुनेको छैन, केही छैन। मलाई थाहा छ नि त मैले नराम्रो काम गरेको छैन, म राम्रै बाटो हिँडेको हो, त्यही भएर यस्तो दुःख पाएको। मान्छे नि राम्रो बाटो हिँड्न खोज्यो भने लास्ट दुःख पाइने रहेछ कि। त्यस्तै हो साथी, अभागी खप्पर त्यस्तै हो। जे चिजमा पनि म लास्ट अनलकी छु क्या। साथी, दाजुभाइ, दिदी, सायद मेरो दिदी भएको है कस्तो। अब त कसलाई गर्नु, कोही त छैन। आफैसँग आफैसँग रोयो करायो, आफैसँग सेयर गर्यो, त्यही। अब मम्मी बाबालाई भन्न सकिँदैन। थाहा छैन के लेखिरहेको छ भाग्यमा। यस्तै हो साथीहरू। के गर्नु, कसो गर्नु, कसरी गर्नु भइरहेको क्या मलाई चाहिँ। हेरौँ सके अब पहिला जस्तो म त्यति उ छैन कि। भर्खर भर्खर त त्यो नराम्रो एन्जाइटी भनेको लास्ट नराम्रो हो कि त्यो चिजमा परेपछि, किनकि मैले भोगेर पहिल्यै आइसकेको छु नि त। फेरि पनि त्यही बाटोतिर लाग्दैछु जस्तो फिल हुन्छ क्या। कोही छ नि त सेयर गर्न पाए पो मन हल्का हुन्छ अलिकति भए पनि। कोही छैन, कसलाई आफै रुयो, कोठामा थुनियो बस्यो। सो हेरौँ। हेरौँ। सो साथीहरू त्यही हो, अहिले म यसरी नै बसिरहेको छु है, थाहा छैन के हुन्छ। अलिकति भए पनि सेयर गरेँ, मन अलिकति भए पनि अलिकति हुन्छ, बट त्यही त एकछिनपछि जान्छु ल।